रोमीहरुलाई पावल प्रेरितको पत्र। येशू ख्रीष्टको दास पावलबाट, जो प्रेरित हुनलाई बोलाइएको हो, जो परमेश्वरको सुसमाचारका निम्ति अलग पारिएको हो, जहाँ जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिले पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा आफ्ना पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो, जो शरीर अनुसार दाउदको वंशबाट जन्मनुभयो र जो पवित्रताको आत्मा अनुसार मरेकाहरूबाट बौरेर उठ्नुभएको कारणले सामर्थ्यसहित परमेश्वरका पुत्र ठहरिनुभयो। उहाँद्वारा नै हामीले उहाँको नामका निम्ति सबै जातिहरूको बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गरौँ भन्ने हेतुले अनुग्रह र प्रेरितको सेवा पाएका छौँ। उनीहरूकै बीचमा तिमीहरू पनि येशू ख्रीष्टका बोलाइएकाहरू हौ। रोममा हुने सबैजनालाई, परमेश्वरका प्रियहरू र बोलाइएका पवित्र जनहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। पहिले चाहिँ सारा संसारभरि तिमीहरूको विश्वासको चर्चा भएकोमा म तिमीहरू सबैका निम्ति येशू ख्रीष्टद्वारा मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि म निरन्तर मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु। परमेश्वर यस कुरामा मेरो साक्षी हुनुहुन्छ, जसको सेवा म उहाँकै पुत्रको सुसमाचारमा आफ्नो आत्माले गर्दछु। अब अन्तमा परमेश्वरको इच्छाद्वारा म कुनै पनि प्रकारले तिमीहरू कहाँ आउनमा सफलता प्राप्त गर्न सकौँ भने बिन्ती चढाउँछु, किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकौँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु। अर्थात् तिमीहरूको र मेरो पारस्परिक विश्वासद्वारा तिमीहरूसँगै मैले पनि सान्त्वना पाउन सकौँ भने। अब भाइहरू, जसरी मैले अरू जातिहरूको बीचमा फल पाउँथे, त्यसरी नै म तिमीहरूको बीचमा पनि केही फल पाऊँ भन्ने उद्देश्यले मैले धेरैपल्ट तिमीहरू कहाँ आउने सङ्कल्प गरेँ। यस कुरामा तिमीहरू अन्जान रहेको म चाहदिनँ, तर मलाई अहिलेसम्म पनि बाधा छ। म ग्रिकहरू र अन्य भाषीहरू दुवैको अनि बुद्धिमानहरू र निर्बुद्धिहरू दुवैको ऋणी छु। त्यसकारण सकेसम्म म रोममा हुने तिमीहरूलाई पनि सुसमाचार प्रचार गर्न तयार छु, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ। किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रिकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। किनकि सत्यता अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनकि परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको हो। किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वर त छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैनन्, किनकि परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरकै झैँ महिमा दिएनन्, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरङ्गी, चारखुट्टे जनावर र घस्रिने जन्तुको मूर्तिको रूपमा परिवर्तन गरे। त्यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूकै आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरू आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा, जो चाहिँ साँच्चैकै धन्य हुनुहुन्छ, सृष्टिको पूजा र सेवा गरे। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूकै निम्ति त्यागिदिनुभयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे। अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसँग स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूले पुरुषहरूसँगै शर्मलाग्दो काम गर्दै एकअर्काप्रति आफ्नो कामुकताले जले र आफ्नो भ्रष्टाचारको उचित दण्ड आफैमा पाए। अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, त्यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो। सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाही, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बुवा आमाका आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू दण्ड पाउन योग्य छन् भने परमेश्वरको न्याय जानी जानी पनि तिनीहरू ती कामहरू नै गर्दछन्। त्यो मात्र होइन, तर तिनीहरू यस्ता काम गर्नेहरूसँग खुसी पनि हुन्छन्।